ल मित्रहरू, गुड मर्निङ फ्रम भैरवा है। अहिले भैरवाको मौसम चाहिँ देख्नुभएकै छ, हुस्सो सुरु भयो हिजोबाट, आजबाट होइन हिजोबाट लागिरहेको छ हुस्सो। मित्रहरू गुड मर्निङ सबैजनालाई, सबैजनाको दिनचर्या दामी जाओस्, have a nice day है सबैजनालाई। रक अन, सबैको दिन ब्लास्टिङ भओस् है त। ल अहिले यस्तो छ है मित्रहरू, हाम्रो भैरवाको मौसम धेरैले भैरवा मिस गर्नुभएको छ होला। हेर्नु यस्तो छ अहिले मौसम सुरु भयो है हुस्सो। यस्तो त तपाईँहरूकोतिर लाग्दैन होला पक्कै, हाम्रो नेपालमा चाहिँ यस्तो लाग्छ है हुस्सो। ल है मित्रहरू यस्तो छ है त हाम्रो भैरहवा। ल have a nice day सबैजनालाई, रक अन। ल है यहीँ बत्तीबाट उताको त केही देखेकै छैन यार। हेर्नु यो कुकुर हराउँछ अब, त्यही गएन। ल है यता त पुरै अँध्यारो छ है। बल्ल देख्यौँ आएको बत्ती, देख्नुभयो नि बत्ती, बल्ल देखेँ बत्ती, उमा बोलिरहेको छ नि चुक्रुक्क, देख्नुभयो। ल है त यस्तो छ है हुस्सो अहिले भैरवामा। ल केटा हो मित्रहरू, आफ्नो कार्यालय अगाडि, दोकान अगाडि, पसल अगाडि, अफिस अगाडि सबले फोहोरको व्यवस्थापन ठ्याक्क गर्नु होला, राम्रो देखिने बनाउनु होला है। भन्ने मात्र हो के रे, गर्नु न। यसो फोहोर सोहोर उठायो भने राम्रो सफा देखिन्छ भन्ने लाग्दैन, आफ्नो ठ्याक्क मात्र हेर्नुहुन्छ अनि कहाँबाट हुन्छ त यार। यसो अगाडि हेर्ने, ठ्याकटुक पार्ने, सफा गर्ने गर्नुपर्छ कि, अनि बल्ल बल्ल राम्रो देखिन्छ। विदेशहरूमा सोध्नु त तपाईँहरूको छोराछोरी कोही नहोला, कसरी सफा गर्छ त्यहाँको मान्छेहरूले, आफै गर्छ कि त्यहाँ सरकार आएर गरिदिने पनि होइन कि, आफ्नो अगाडि चाहिँ आफै गर्छ कि त्यहाँको मान्छेहरूले। अनि हामीमा फेरि किन नआयो त्यो कुराहरू? Why man why? हामी चाहिँ त्यस्तो किन हुन सकेनौँ? हामी पनि हुनु पऱ्यो नि त त्यस्तै तिनीहरू जस्तै, अनि बल्ल हामीले पनि प्रगति गर्छौँ। अब त्यस्तो हुन नखोज्ने, प्रगति पनि चाहिने भन्ने कुरा त कहाँबाट पाइन्छ र हजुर? पाइँदैन है हजुर त्यस्तो कुरा। त्यही भएर आफ्नो अगाडि सबले सफा गर्नु होला, त्यसै राम्रो हुँदै जान्छ है मित्रहरू। ल जय सूर्यदेव। आज त सूर्यदेव आउनु बसेन, त्यही पनि सूर्यदेवले सबैको भला गरिदिनु होला। ल त्यो बादल पछाडि त हुनुहुन्छ। जय सूर्यदेव, सब नेपालीहरूलाई बुद्धि र ज्ञान दिनु होला है। आज आयो है त फोहोरको गाडी, धन्यवाद, धेरै दिन भयो थियो अहिले। ट्याक्क बुवा पनि आउनुभयो। आजको फोहोर पनि फालियो, ल फोहोरको गाडी पनि गयो। Thank you बाबु, thank you, धन्यवाद। ल वडालाई धेरै धेरै धन्यवाद है। ट्याक्क तर यहाँ यस्तो फोहोर भयो है फेरि, त्यो चाहिँ उठाइदिइहाल्नुपर्छ है। ए यहाँ फोहोर उठाएको फोहोर भयो, सो यो पनि ख्याल गर्नुपर्छ क्या हामीहरू समाजले नै। ल यस्तो छ है त। ल धन्यवाद वडालाई। ट्याक्क मित्रहरू आज हामी आएको छौँ फेरि मम्मीको आँखा चेक गराउन। ल हेर्दै जाऊँ है के के हुन्छ आज यहाँ चाहिँ। ल है त, ल यहाँ लाइन लगाएर रिन्यू गराउँदैछु यसलाई है त। ल हेर्दै जाऊँ के के हुन्छ है अझै। ल यहाँ चाहिँ आफ्नो पुरानो फाइल लिने रहेछ 35 नम्बरमा। अब यहाँबाट फाइल लिएर चाहिँ जाने हो डक्टरलाई देखाउन है त। ल हेर्दै जाऊँ है के हुन्छ। ल यो 2 नम्बरमा चेक हुँदैछ है भित्र, हेरौँ के हुन्छ। यहाँ चाहिँ चेक हुने रहेछ 2 नम्बरमा है त। ल है त खडा हो। ल अहिले यो 15मा लाइन छ है, ट्याक्क मम्मी यहाँ हुनुहुन्छ, यहाँ यत्रो लाइन छ है, पुरै लाइन लाएर है। यहाँ चाहिँ 15मा फेरि 2 नम्बरमा बोलाएको छ, 15 नम्बर पछि अब फेरि यहाँ चेकअप हुन्छ है। के भन्छ अब कता हो फेरि हेरौँ है त। ल है त यो दबाई लिने लाइन हो है सबैको, ट्याक्क दबाई लिने लाइन हो यो। सक्यो हाम्रो, अब हामी घरतिर लाग्दैछौँ है। ल है त अब घरतिर लाग्दै हो, 12 बजे मम्मी। ल है कडा, अहिले म भलबारी छु, भलबारी ट्याक्क यहाँ छु है त। थोरै काम थियो क्या आज चाहिँ म यहाँ छु, यसो ब्याङ्कमा काम थियो थोरै। ल मित्रहरू, म यहाँ गुप्ता नर्सरी आएको छु प्लान्ट लिन। हेरौँ के के प्लान्ट लान सकिन्छ है त। ल है त, छिर्दैछु, के के लान सकिन्छ नयाँ प्लान्टहरू। मित्रहरू, यो
धेरै लगाएर साथ लागेर
के भन्छ र दाइलाई, के भन्छ अरे यो फललाई? भोगटे
भगवती भन्ने कति कस्तो खाले यो के
550 दाइ, 550 अरे। फुल लगाइसकेछ कि। ल स्ट्रबेरी ठुलोवाला अरे दाइ।
कस्तो खाले फल्ने यो?
ल यहाँबाट लिएर गएको छु भोगटे के दाइ, साँझेर खान्छ नि सेतो रातो भब्बु। भब्बु हामीले त भब्बु भनिन्छ। त्यही भब्बु नै हो। फल्छ पनि दाइ एकचोटि। ल च्याट्ट यहाँबाट लिएर गएको छु है भोगटे र स्ट्रबेरी। मित्रहरू, यो मणिग्रामको पार्किङ एरिया गरेर चाहिँ यसमा ठ्याक्क प्लान्टहरू पनि छ, पार्किङ पनि छ है। सही चाहिँ राम्रो म्यानेज गरेछ यो चाहिँ, बाटोमा रहने भएन नि त बाइकहरू। सही हो, सही हो। यो चाहिँ मणिग्रामको मेला हो है, यस्तो सही मणिग्रामको मेला, प्रदर्शनी मेला
यस खेलको लागि समायोजन गरिदिनुको लागि आदरणीय भाइ, प्यारो भाइ लप्चन गुरुङज्यूलाई म माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
मणिग्राम। ल मित्रहरू, यो सिद्धार्थ हाइवेमा फेरि पिच हुँदैछ है। अब बल्ल बराबर पिच हुन्छ, पहिला जस्तो गडाङगुडुङ हुँदैन बाटो अब। ल है त मित्रहरू, यो त फलाक्लुक्कै सुक्यो यो फुल, ठ्याक्क 10-15 दिन फुल्ने रहेछ यो चाहिँ। ल है त, सुकेको फुल चाहियो नि भन्नु है। केटा, आजको सनसेट भ्यू हेर यस्तो छ है, दामी छ। यो चाहिँ आजको सनसेट भ्यू हो है केटा हो। मित्रहरू, भैरवाको नाइट आवाज सुन्नु है, कुकुर सुकुर कराएको यताउता आवाज। ल है त, ल मित्रहरू, गुड नाइट सबैजनालाई, have a sweet dream है। अनि thank you for watching this video है गाइस। गुड नाइट सबैजनालाई। ल केटा हो, गुड नाइट सबैजनालाई।